सुन्नुहोस् है, एकदम काम लाग्ने कुरा छ गृहस्थमा। ज्ञानी झिँगो आउँछ र कचौरीको डिलमा बसेर मह खान थाल्छ। बिस्तारै महको स्वादिष्टतालाई लिन्छ, ग्रहण गर्छ, आनन्द लिन्छ, मह खाएर अघाउँछ अनि अघाएर त्यहाँबाट हिँड्छ, हिँड्छ त्यहाँबाट। अब अर्को झिँगा पनि त्यस्तै आउँछ, फेरि कचौरीकै डिलमा बसेर मह खाएर हिँड्छ। ए हजुर, मह झिँगाले खाएर मह सकिएको यहाँहरूलाई थाहा छ त? पक्कै थाहा छैन। झिँगाले खाएर त मह त सकिँदैन, मह पनि जतिको तति नै छ। हजारौँ ज्ञानी झिँगाहरू अगाउँदै जाँदै अगाउँदै जाँदै अगाउँदै जाँदै गरिरहेका छन्। झिँगाहरूको गृहस्थी चलिरहेको छ। तर एउटा अज्ञानी, हाम्रो गृहस्थमा भन्नुपर्दा फटाहा झिँगो आउँछ अनि त्यसपछि ओहो यहाँ त मह रहेछ, यही हो मौका, अब खानुपर्छ भन्छ र अनि।